स्टार स्पोर्ट्समा म्याचेसहरू या इन्टरनेसनल च्यानल नदेखाइकन संसारका ठुलाभन्दा ठुला खेलाडीहरू हामी नेपालमा ल्याएर खेलाउन सक्थेनौँ। अहिले अस्ट्रेलियादेखि लिएर इङ्ल्यान्डको भनौँ न दि 100 खेल्ने टिम्सहरूले पनि इच्छा देखाउनु भएको छ। So who knows, next year there will be international franchises, and I feel there will be international franchises next year who are going to become part of हाम्रो ओनर्स ग्रुप, जसले नेपाली क्रिकेटलाई अगेन अर्को डाइमेन्सनमा लान ठुलो सहयोग गर्नुहुनेछ। स्टार स्पोर्ट्समा म्याच देखाउनु भनेको पनि एकदम च्यालेन्ज थियो। Why? Because first of all त्यो स्लट लिनको लागि एकदमै गाह्रो थियो। त्यसमा हाम्रो event strategic management company TCM really played a very important role. र यो म्याच हामीले ब्रडकास्ट गर्दाखेरि भनौँ न अहिलेको लागि it's a known fact that we will have to pay certain revenue, चाहे त्यो ब्रडकास्टको प्रडक्सन हुन्छ, कमेन्टेटर्स हुन्छ, सबै कुरा हुन्छ। अस्ट्रेलियादेखि लिएर इङ्ल्यान्डको भनौँ न दि 100 खेल्ने टिम्सहरूले पनि इच्छा देखाउनु भएको छ। So who knows, next year there will be international franchises, and I feel there will be international franchises next year who are going to become part of हाम्रो ओनर्स ग्रुप, जसले नेपाली क्रिकेटलाई अगेन अर्को डाइमेन्सनमा लान ठुलो सहयोग गर्नुहुनेछ। यस्तो अवस्थामा पुगेको छ जहाँ हामीलाई लुकाउनु पर्ने केही पनि छैन, होइन? त्यसैले अहिले हामीले यो अमाउन्ट किन डिस्क्लोज गरेका छैनौँ भन्ने कुराकै अब हामीसँग अहिले धेरै कुराहरू जोडिएका छन्। इनफ्याक्ट छोटो समयमा यो प्रतियोगिताको हामीले अफिसियली अनाउन्स गरे सँगसँगै धेरै च्यालेन्जेसहरू थिए, तर त्यो च्यालेन्जेसहरू बावजुद जसरी सिद्धार्थ ब्याङ्कले हामी माथिको विश्वास देखाउनु भयो र हिस्टोरिकली हेऱ्यो भने पनि there haven't been many financial institutions that have been part of sports. International global स्टेजमा हाम्रो घरेलु खेलाडीहरू हाम्रो आँगनमै आएर संसारभरिका some of the best cricketers, we want to invite them to Nepal and we want to show what Nepal cricket is capable of. Imagine एउटा स्टार स्पोर्ट्समा नेपालको एउटा डोमेस्टिक प्लेयरले if he goes on to भनौँ न hit six sixes or takes a hat-trick, त्यसपछि त्यो खेलाडीको लागि पनि नभइकन सम्पूर्ण देशको लागि पनि संसार अगाडि चाहिँ अब चाहिँ नेपाल चाहिँ एउटा बलियो क्रिकेटिङ राष्ट्र भएर अगाडि बढ्दैछ है भन्ने कुराको पनि हामीले एउटा मेसेज दिन चाहन्छौँ।
I think this is the right floor to clear it up, होइन? अगाडिको पनि मिल्छ भने क्लियर गरिदिनु र प्रोडक्सन अथवा ब्रोडकास्टको पनि।
I think पारदर्शीको रूपमा चाहिँ it was not that open tender bidding गरेर हामीले भनौँ न स्पोन्सरसिप लिएको। इनफ्याक्ट जब टिम ओनरसिपहरूको कुरा थियो, we know कुन टिमले कति पैसा हालेर टिम लिएको। त्यो सँगसँगै अब हामीसँग भनौँ न हाम्रो टिसिएम लगायत ब्रान्ड लजिक, कमर्सियल पार्टनरसिप सबैको एउटा we have made it very very clear. कहिलेकाहीँ कस्तो हुन्छ भने अब हामीले नेपाली क्रिकेट र नेपाली खेलकुदलाई स्पेसली स्पोर्ट्स मिडियाले जसरी सपोर्ट गर्दै आउनु भएको छ, त्यसमा क्रिकेट एसोसिएसन नेपाल यस्तो अवस्थामा पुगेको छ जहाँ हामीलाई लुकाउनु पर्ने केही पनि छैन, होइन? त्यसैले अहिले हामीले यो अमाउन्ट किन डिस्क्लोज गरेका छैनौँ भन्ने कुराकै अब हामीसँग अहिले धेरै कुराहरू जोडिएका छन्। इनफ्याक्ट छोटो समयमा यो प्रतियोगिताको हामीले अफिसियली अनाउन्स गरे सँगसँगै धेरै च्यालेन्जेसहरू थिए, तर त्यो च्यालेन्जेसहरू बावजुद जसरी सिद्धार्थ ब्याङ्कले हामी माथिको विश्वास देखाउनु भयो र हिस्टोरिकली हेऱ्यो भने पनि there haven't been many financial institutions that have been part of sports sponsorship र त्यसले पनि एउटा मलाई लाग्छ एउटा नयाँ ढोका खुलेको छ। सिद्धार्थ ब्याङ्कले किन गरेर अरूले किन गरेन भन्ने कुरा चाहिँ maybe the other banks might be able to answer this. स्टार स्पोर्ट्सको कुरामा चाहिँ यस, अब त्यसको लागि पनि it took a lot of effort. स्टार स्पोर्ट्समा म्याच देखाउनु भनेको पनि एकदम च्यालेन्ज थियो। Why? Because first of all त्यो स्लट लिनको लागि एकदमै गाह्रो थियो। त्यसमा हाम्रो event strategic management company TCM really played a very important role. र यो म्याच हामीले ब्रडकास्ट गर्दाखेरि भनौँ न अहिलेको लागि it's a known fact that we will have to pay certain revenue, चाहे त्यो ब्रडकास्टको प्रडक्सन हुन्छ, कमेन्टेटर्स हुन्छ, सबै कुरा हुन्छ। हामीलाई सबभन्दा ठुलो एउटा च्यालेन्ज अहिले के छ भन्दाखेरि we want to show Nepal cricket in front of the world, तर लोकली देखाउँदाखेरि I'm sure locally पनि हामी चाँडै नै अनाउन्समेन्ट गर्नेछौँ कि if it goes to OTT, local digitally नेपालको कुन प्लेटफर्ममा कसरी देखाउने भन्ने कुराको पनि हामी अहिले डिस्कसन्समै छौँ। त्यसको पनि अनाउन्समेन्ट चाँडै गर्नेछौँ। बट अहिलेको लागि इन्टरनेसनल ग्लोबल स्टेजमा हाम्रो घरेलु खेलाडीहरू हाम्रो आँगनमै आएर संसारभरिका some of the best cricketers, we want to invite them to Nepal and we want to show what Nepal cricket is capable of. Imagine एउटा स्टार स्पोर्ट्समा नेपालको एउटा डोमेस्टिक प्लेयरले if he goes on to भनौँ न hit six sixes or takes a hat-trick, त्यसपछि त्यो खेलाडीको लागि पनि नभइकन सम्पूर्ण देशको लागि पनि संसार अगाडि चाहिँ अब चाहिँ नेपाल चाहिँ एउटा बलियो क्रिकेटिङ राष्ट्र भएर अगाडि बढ्दैछ है भन्ने कुराको पनि हामीले एउटा मेसेज दिन चाहन्छौँ। यसमा नेपाल क्रिकेट सङ्घलाई, नेपाल क्रिकेट सङ्घले गठन गरेको एनपिएल गभर्निङ काउन्सिललाई म धन्यवाद भन्न चाहन्छु। र मोस्ट इम्पोर्टेन्ट कुरा अर्को यो पनि हो कि स्टार स्पोर्ट्समा हामीले why we chose Star Sports भन्दा चाहिँ because Without Star Sports, you don't get some of the best cricketers to come and play in this country. Star Sports म्याचेसहरू या इन्टरनेसनल च्यानल नदेखाइकन संसारका ठुलाभन्दा ठुला खेलाडीहरू हामी नेपालमा ल्याएर खेलाउन सक्थेनौँ। अहिलेको लागि सर्टेन रिस्ट्रिक्सन्स थियो, त्यो रिस्ट्रिक्सन्सको बावजुद पनि there are some of the best cricketers that have come, and next year I think there is going to be huge competition. हाम्रो ओनर्सहरू अगाडि नै हुनुहुन्छ, उहाँहरूले जुन लगानी गर्नुभएको छ, आज एउटा स्पोन्सरले गरेको लगानी, ओनर्सहरूको लगानीलाई चाहिँ हामीले एउटा प्रतियोगिताको प्रायोजन मात्र नसोचिकन चाहिँ यो नेपाली क्रिकेटप्रतिको लगानी भनेर सोच्नु पऱ्यो। त्यो सोचका साथ हामी अगाडि बढिरहेका छौँ। त्यसैले we are very very grateful and पारदर्शिताको कुरा गर्ने हो भने everything is out there in the open, हामीलाई लुकाउनु पर्ने केही पनि छैन।
यसमा एउटा थपे, जस्तो हामीले अलिकति भनौँ न फर्स्ट एडिसनमा चाहिँ ब्रोडकास्टरलाई खर्च पनि गर्छ भन्नुभयो होइन, त्यसै गरी अब टिमहरूले पनि आरओआईमा चाहिँ ब्रोडकास्टिङ राइट पनि सायद हेर्नु होला। तपाईँहरूको लङ टर्म प्लानमा गएर चाहिँ भनौँ न फर्स्ट इयर चाहिँ नआए पनि इन्भेस्टमेन्ट गर्ने नै भन्ने हो कि फर्स्ट एडिसनमा पनि टिमहरूले चाहिँ ब्रोडकास्टिङ राइटबाट केही पैसा पाउनुहुन्छ?
टिम्सहरूले नेपाल क्रिकेट सङ्घले आयोजना गरेको यो भनौँ सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगबाट जति रेभेन्यू हुन्छ त्यो टोटल रेभेन्यूको 50% उहाँले पाउनुहुन्छ। So it includes all forms of rights. र ब्रोडकास्ट राइट्सको विषयमा पनि कस्तो हुन्छ भने हामीले अलिकति बुझ्नुपर्ने कुरा छ कि नेपालमा हामीले अझ पनि बुझेको छैनौँ कि ब्रोडकास्ट राइट्स लिँदाखेरिको इन्टरनेसनल च्यानल्सहरूले गर्दाखेरिको त्यो पेमेन्ट स्ट्रक्चरहरू के कस्तो हुन्छ भन्ने कुरामा। त्यसैले यसलाई पनि हामीले एउटा institutionally we want to make sure that अहिलेलाई हामीलाई नेपाल प्रिमियर लिगलाई चाहिँ एउटा ब्रान्डको रूपमा इस्टाब्लिस गर्नु छ। यस्तो ब्रान्ड जहाँ संसारभरिको सबैभन्दा भनौँ न फेमस क्रिकेटर्सहरू आएर खेल्नुन्। अब अहिले मैले यही प्लेटफर्मबाट भन्नुपर्दाखेरि when we open the team bidding प्रोसेसमा पनि there were couple of IPL teams and अस्ट्रेलियादेखि लिएर इङ्ल्यान्डको भनौँ न the 100 खेल्ने टिम्सहरूले पनि इच्छा देखाउनु भएको छ। So who knows, next year there will be international franchises and I feel there will be international franchises next year who are going to become part of हाम्रो ओनर्स ग्रुप, जसले नेपाली क्रिकेटलाई अगेन अर्को डाइमेन्सनमा लान ठुलो सहयोग गर्नुहुनेछ। For us right now the biggest achievement I can say, मलाई अचिभमेन्ट किन भन्दैछु भन्दाखेरि स्टार स्पोर्ट्समा खालि पैसा मात्रै तिरेर म्याच देखाउँछु भनेर पनि त्यो पोसिबल छैन। त्यसैले अहिलेको लागि नेपाली क्रिकेटले गरेको उपलब्धिहरू, नेपाली खेलाडीहरूले, प्रशिक्षकहरूले र नेपाली क्रिकेटमा जति पनि आबद्ध हुनुहुन्छ सबैले गरेको लगानी स्वरूप आज हामीले हाम्रै डोमेस्टिक टुर्नामेन्टलाई इन्टरनेसनल प्लेटफर्ममा पोर्ट्रे गर्ने एउटा मौका मिलेको छ र we hope to keep growing from here one step at a time. अस्ट्रेलियादेखि लिएर इङ्ल्यान्डको भनौँ न the 100 खेल्ने टिम्सहरूले पनि इच्छा देखाउनु भएको छ। So who knows, next year there will be international franchises and I feel there will be international franchises next year who are going to become part of हाम्रो ओनर्स ग्रुप, जसले नेपाली क्रिकेटलाई अगेन अर्को डाइमेन्सनमा लान ठुलो सहयोग गर्नुहुनेछ। For us right now the biggest achievement I can say, मलाई अचिभमेन्ट किन भन्दैछु भन्दाखेरि स्टार स्पोर्ट्समा खालि पैसा मात्रै तिरेर म्याच देखाउँछु भनेर पनि त्यो पोसिबल छैन। त्यसैले अहिलेको लागि नेपाली क्रिकेटले गरेको उपलब्धिहरू, नेपाली खेलाडीहरूले, प्रशिक्षकहरूले र नेपाली क्रिकेटमा जति पनि आबद्ध हुनुहुन्छ सबैले गरेको लगानी स्वरूप आज हामीले हाम्रै डोमेस्टिक टुर्नामेन्टलाई इन्टरनेसनल प्लेटफर्ममा पोर्ट्रे गर्ने एउटा मौका मिलेको छ र we hope to keep growing from here one step at a time.